दर्शकवृन्द, म श्याम बहादुर भुजेल स्वदेश विदेशमा रहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ्ग। हामी चाहिँ आज यतिखेर अनुलाई लिएर चाहिँ अनुको चाहिँ ब्याजको पैसाले घरियासी सपिङ गर्न जाँदैछौँ।
खाना आलु यहाँ पनि 10 केजी यहाँ पनि छ।
10 केजी होइन?
अलि राम्रो राम्रो छान है, छानिदेऊ न हौ विक्रम।
मलाई के थाहा यो आलु कुन राम्रो हुन्छ कुन नराम्रो हुन्छ।
त्यो होइन होला, त्यो बिउ आलु होला हौ।
के को यो चाहिँ पहाडको
हो
यो आलु के भएर सबै उयो भइरहेछ होइन?
अलिअलि कुन आलु भित्रबाट गरौँ, हालौँ न।
यो बेसी नलैजाउँ होला यो।
उइन्छ।
कुहिन्छ
त्यसो 5 केजी मात्र ल।
5 किलो मात्रै लैजाउँ,
हुन्छ।
कुहिन्छ के
यिनीहरूले। त्यो यस्तो आलु त बाहिर राख्दा त कुहिँदैन होला हौ।
होइन? यो हुँदैन, यो यहाँ
यही गनाउँछ।
हो यता यहाँ राम्रो छ, यहाँ माथि।
दसैँ आइगयो, दसैँमा फेरि मासु खान्छन् धेरै।
मासु खान्छन् नि। ल 5 केजी मात्रै लगिदिउँ ल। ठिकै छ हौ यतिको।
थोरै भित्र
हुन्छ ल, यहाँबाट हालौँ। अनि एउटा प्लास्टिक दिनु त मलाई, यो प्याज पनि लगिदिउँ। प्याज त खासै राम्रो छैन रहेछ, 5 केजी हालिदिउँ न प्याज। हजुर प्याज त
प्याज थोरै लानुहोस् है, खासै राम्रो थिएन यो लोकल प्याज हो, भरे आउँदैछ ताजा प्याज,
ए हो, अब यो नानीको लागि हो, ठिकै छ ल, 2-3 केजी लगिदिन्छु पछि लानु।
थोरै लिनु होला, भरे आउँछ।
त्यो यसो गर्नु, यो प्याजलाई यस्तो खुल्ला ठाउँमा राख्नु ल अनु, अन्त बिग्रिन्छ यो। मलाई प्लास्टिक दिनुहोस् न साउजी, यस्तो यस्तो फिजाएर राख्नु।
ट्याक्कै यहाँबाट हेर्दाखेरि त खेमसरको टाउकोमा त कोला रहेछ हौ।
कोला साँच्चै भोक लागेको होला, कोला अगाडि मुखै अगाडि अब खाइदिउँ त के।
खाइदिनु जे होला होला,
ओके हुन्छ।
खैनी देख्न लैजाऊ कुहिन्छ।
यो त लोकल लोकल
हेर्नुहोस् सरको टाउकोमा कोला, खाइदिनु जे होला जे होला होला होला।
जोख्नु जोख्नु होला होला। यो
प्याज बेसी नलैजाउँ।
खै छानिदिउँ न।
लसुन छ कि लसुन छ कि छैन?
अनु
अनु लसुन चाहिँ छैन? लसुन एउटा प्लास्टिक दिनुहोस् त।
लसुन
हुन्छ यो लसुन त मुडो लाउँदा पनि बिलाएर खान्छन्। अझ खै छैन, केही छैन।
के चाहिँ गर्छ हौ भने?
अदुवा म उहीँ दिन्छु माथि,
यिनीहरूको यो के हो, के गर्छ भने नि,
अदुवा खान्छ भने म माथि म आफै दिन्छु।
ए आउँछ माथि दिनु श्याम सरले।
ए श्याम सरकोमा छ?
यिनीहरूले त्यत्रो अस्ति भर्खर किनिदिएको सामान त्यत्रो है, त्यत्रो सामान यिनीहरूले किन सकाउँछ भने नि, यिनीहरूले त्यहाँ आफै आफ्नो त्यो खोइ को कोहरूलाई बोलाउँदै लान्छ कि मासु गर्छ कि के गर्छ होला श्याम सर।
हो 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 हो
नभए त्यत्रो हेर्नु त, 5 किलो चना, 5 किलो दाल, 5 किलो मटर, अनि 2 पोका कति पोका लगेको छ चामल त्यतिखेर हामीले?
चामल त त्यतिखेर 3 बोरा लगेको थिएँ नि।
3 बोरा चामल
कति के हुन लाग्दैछ?
राम्रो हुँदाखेरि लिन्छु अलिअलि।
अनि त्यति छिटो सकिन्छ त लु भन्नु त।
त्यही त
आधा केजी।
120 हजुर।
यहाँ कसैले त्यहाँनिर घोटाला गरिरहेछ, घोटाला गरिरहेछ थाहा छ सबै।
लग्दै कि लग्दै
यस्तो बच्चाहरूको त्यस्तो गर्नुहुन्छ। म यो भिडियो मार्फत भन्छु, यदि हामीले अब चाहिँ देखेको खण्डमा अब हामी त्यहाँनिर छड्के आउँछौँ चेकिङको लागि है।
हजुर यहाँ, हजुर भन्नुहोस् यहाँ।
श्याम सर पनि आउनुहुन्छ, श्याम सरको त घर नजिकै हो। यदि त्यहाँनिर देखेको खण्डमा चाहिँ हामी चोर्दै गरेको चाहिँ झिक्दै गरेको निकाल्दै गरेको रङ्गे हान्छौँ है। फेरि त्यहाँ थाहा पायौँ भने घरमै गएर कसले लान्छ, घरमै गएर चाहिँ चोर भनेर हामी भन्छौँ सिधै।
ए हो ल
त्यो चाहिँ फेरि चोर सिधै नभन्नु, अरूलाई थाहा होला नि त कसरी सकेको। चोर्यो भने त उसले भन्नु पऱ्यो नि त।
ल ल पिठो रोटी खाने पिठो अरे,
हो, तर उसले पनि त्यस्तो ढाँटिरहेको छ, त्यसरी गर्नु हुँदैन नि,
पिठोहरू पनि छ सर।
डराएर हो कि
डराएर हो कि
हुन्छ दिनु न।
सुक्खा रोटी खाने
होइन, यस्तो गर्नु हुँदैन।
हजुर हजुर
किनकि आमा पनि छैन, बाउ पनि छैन, बिचरा स्वदेश विदेशबाट चाहिँ
2 केजीको प्याकेट
हुन्छ।
आफ्नो मेहनतले चाहिँ होइन पसिना दुःख गरेर कमाएर पठाएको पैसाको चाहिँ हामीले ठिक सदुपयोग गरेर त्यसको ब्याज आएर चाहिँ खाइरहेछ यी नानीले, 3जना नानीले होइन।
चिनी छ सर? हुन्छ चिनी नै हालिदिनु हुन्छ। त्यो एउटा दिनुहोस् न।
भोलि सकियो भने कसले दिन्छ
हजुर, चिनी
चिनी कसरी केजीको?
भन्नुहोस् त?
100 रुपियाँ।
यिनीहरू न कमाउँछ, तिनैजना स्कुल जाने स्टुडेन्टहरूलाई न कमाउनु जाने मान्छे छ, न कमाएर ल्याउने मान्छे छ, हो कि अन्त?
2 केजी हालिदिनुहोस् न।
यिनीहरूलाई त 2 महिना पुग्नु पऱ्यो नि त। अनि सर्टैभित्र पस्ने निकालेर लाने यस्तो चाहिँ हामीले सुन्यौँ देख्यौँ भने आइन्दादेखि चाहिँ सिधै हामी घरमा गएर चाहिँ छानबिन गर्छौँ है, प्रक्रिया पुऱ्याएर ढुकेर।
ढोकेर बस्नु भन्नु।
देउसे उपर खुट्टी लगाएर आराम गर्ने।
दिउँसो त्यहाँनिर मोज मस्तीको लागि बनाइदिएको छैन है यो घर है।
हजुर के यहाँ आउनु, यहाँ बाहिर
स्वदेश विदेशबाट उहाँहरूले दुःखको अघि पनि भनिसक्यो, दुःखको कमाइले चाहिँ यस्तो हेरेर आफ्नो चाहिँ गार्जेन ठुलो मान्छे नभएर बिचरा माया दयाले बनाइदिएको घरमा पुरा फ्यान लगाएर चाहिँ कुन कुटी यसरी यसरी लगाएर फ्यान खोलेर सुत्ने होइन, किनकि लाइनको बिल
के चाहियो रे नानी? लिएर आउनु यहाँ, यता आउनु यता। अनि त्यो रोटी पिठो त लग्यो, तायो छ? अस्ति तायो लगेन?
त्यसै पैसा आउँदैन तिर्नुको लागि चाहिँ धेरै उठिरहेको पनि हामीले सुनिरहेको छौँ।
तावा बेलना चक्ला केही छ।
ताया बेलनाहरू छ? अरे यहाँ राख्नु भएको छैन होला है।
लाइनमा पनि धेरै त्यो चाहिँ बिजुलीको बिल पनि धेरै चाहिँ उठिरहेको हामीले सुनिरहेको छौँ।
ल हुन्छ,
अब को आएर त्यहाँ उपर खुटी लगाएर बस्दो रहेछ, को आएर तेल झिक्दो रहेछ, को आएर लसुन झिक्दो रहेछ, को आएर दाल झिक्दो रहेछ, को आएर चामल लिएर जाँदो रहेछ, त्यो पनि हामी
गयो
भयो होला नि? कति भयो नि हाम्रो?
ठ्याक्कै थाहा भयो भने, देखियो भने चाहिँ उहाँको घरमा गएर
कति भयो?
ल बाबु,
मजाले छानबिन गर्नेछौँ।
ल
त्यो पनि हामी यही भिडियोबाट जानकारी गराउँछौँ म।
यस्तो बाबु पनि साह्रै सानो हुनुहुन्न, अनु बाबु पनि खेत मलाई यत्रो सबैले गरिदिएको छ, मैले यसलाई फारू गर्नुपर्छ, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने बाबु तपाईँ बुझ्ने हुनुहुन्छ।
हो हो हो, एकदम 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 सही कुरा, सही कुरा, सही कुरा।
अब तपाईँले सोच्नुपर्छ, यो राम्रो हो नि त।
हो हो
अब यत्तिको मान्छेले यो मेरो यसले लगिदियो यसले लगिदियो, म त सबैलाई जति जति मैले बाँड्दिने हुन्छ मलाई आइहाल्छ भनेर बाँड्ने त्यो गर्नु भएन।
हो, भएन।
कसरी बाहिरी मान्छेहरूले आफूलाई साथ सहयोग दिएको छ त्यो अनुसार आफूले पनि जानेर आफूले सदुपयोग गरेर चलाउनु पर्यो, बाँड्नु ओर्नु भएन, यो गर्न राम्रो हुन्छ।
हो हो हो, एकदम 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 हो। यहाँनिर सर हामीले सुनेको अनुसार चाहिँ यहाँ देख्नेले भनिरहेको छ, घरभित्र आएर पटुली ल्याएर सुत्छ, तेल हामी अस्ति हेर्नु एक कार्टुन लगेको तेल झिकेर लान्छ, चना अलिकति लान्छ, चामल अलिकति लगेर जान्छ भन्ने खालको कुरा सुनिरहेको छौँ। तर त्यस्तो पनि गर्नुहुन्न उहाँहरूले पनि होइन। तर यो अनु बहिनीले पनि तपाईँले भन्नुभएको सही कुरा हो, उसले पनि
होइन, यो यसो गर्नुपर्छ, आफूले बुझ्नुहुन्छ नि बाबु, आफूले बुझ्नुपर्छ।
हो एकदम
मेरो बाबुआमा छैनन्, मलाई बाहिरबाट हेरेर यति सहयोग गर्नुभएको छ, मैले पढ्न पाएको छु, यसो गर्छु भन्ने भएपछि आफूले पनि थोरै बाबु सजग हुनुपर्छ।
एकदम हो
हुन्छन् आफ्नो काका हुन्छन्, दाजुभाइ इष्टमित्र हुन्छन्, उहाँहरूलाई दिनु बाँड्नु भनेर संस्थाले बाहिरबाट दिएको हुँदैन।
हुँदैन।
आफूले बचाएर आफू स्वयं मैले त भविष्यमा केही गर्नुपर्छ है भनेर आफूले चलाक हुनुपर्छ बाबु।
यो एउटा सुन्नु न, यो एउटा सर, यो एउटा संस्थाले पनि होइन, व्यक्तिगत चाहिँ होइन, व्यक्तिगत देश विदेशमा हुने आफ्नो कमाइ गर्ने, आफूले कमाएर चाहिँ दुःख गरेर एक छाक नखाई नखाई होइन चाहिँ पठाएको रकमले चाहिँ हामीले घर बनाइदियौँ।
हजुर,
अहिले उसको ब्याजको लगभग 2 महिनामा ब्याज 10,000 आउँछ होइन, त्यो सपिङ गरिदिन्छौँ। तर चाहिँ त्यहाँनिर चाहिँ अलिकति धेरै लापरवाही पनि गरेको देखियो हामीले यो नानीले होइन।
अरू के के लाने अरे?
अब घरबाटै लिएर जाँदो रहेछ यस्तो सामान, यस्तो नानीहरू कसरी लगिदिनु?
होइन, उसले पनि त ताला चाबीहरू लग्नु
अँ
अबसम्म अहिले अगाडिसम्म
चाबीहरू
उसले गर्दा
जे जस्तो भयो अबदेखि यस्तो गल्तीहरू नहोस्, यसरी बाबुले आफूले सुध्रिनु होला, यो राम्रो हुन्छ।
नहोस् भनेर हामीले बारम्बार सही कुरा बारम्बार सम्झाइरहेको छौँ, हो कि होइन? अब त्यस्तो नहोस्,
यो
यो पानी बिल पर्छ हजुर,
यहाँबाट म गरिब
होइन, एस्टिमेट बिल बनाइदिनु ल, भइहाल्छ।
स्टेटमेन्ट बनाइदिनु।
के अरे यो
प्लास्टिक पनि दिनु।
सुनेको सुनेन अबदेखि
काँक्रा
गरीब 3 बजे आज बिहान काँक्रा नखाने।
ल, यो बोडी सोडी हाल, के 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 हाल, लु हाल।
आउँछ तर
उसको उसले गर्नुपर्ने हो त्यो त, उसले अब गर्दैन, चाबी लाउँदैन। हेर्नु न अस्ति त्यत्रो सामान किनिदिएको, अब 2 महिना कसरी सकिन्छ त्यत्रो सामान?
माया दयाले गरेर होइन नि त।
हो होइन, हजुरआमा बुवाको त भत्ता आउँछ, भत्ताले नि पुग्छ नि त।
अन्त हजुरबा हजुरआमालाई दयामा।
त्यस्तो छ होइन। आफूले मैले यो मेरो लागि हो, मैले आफूले यति टाइमलाई पुर्याउनुपर्छ, यसरी दिएको विषय मलाई आउँदैन, नत्र मैले भोकै बस्नुपर्छ भन्ने चाहिँ थोरै
हो,
हो हो एकदम मैले सम्झाइरहेको छु अरूलाई पनि होइन, हस् हस् होइन, सुनिरहेको छु।
बाबुले नलेज राख्नु पर्यो।
हामीले त फोन आइहाल्छ क्या यस्तोमा चाहिँ यो मान्छे आएर
हाँस्दैछ यो मान्छे। छिटो गर सब्जी। अरू के के लान्छौ?
चाहिँ पर्फुटी लगाएर चाहिँ अब यिनीहरू त स्कुल जान्छ
होइन, स्कुल जाँदा पनि अब आफू नभएपछि ताला चाबी
यो भेन्डी सेन्डी यिनीहरू?
ताला साला लगाएर जानुपर्ने हो।
ताला चाबी चाहिँ अनिवार्य लाउनु पर्यो, सबैभन्दा आफ्नो
ल
त्यो त्यहाँनिर हो
सामानको सुरक्षा आफूले गर्नु पर्यो।
ढोका खोलेर हिँडेपछि त जो पनि
ल
हो, भोलि
आएर तिनजना
भेन्डी सेन्डी
कमाउने भनेको कोही छैन, स्टुडेन्ट हो होइन, तिनैजना स्कुल जान्छ।
कति होला यो? कति भयो होला?
सानो
यो यो अनु
के नाममा काट्नु हजुर, के लेख्नु?
तपाईँहरूले सहयोग
उसैको नाम नि।
अनु परियार मेरो नाम।
गर्नुभएको र त आज यतिको भएको छ, नभए त
हो यो ब्याजले खाइरहेछ अहिले।
ल यो बोका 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 यिनीहरू छिटो।
भोलि अब स्कुलमा स्कुल जाने त्यो सबै बन्द गरिरहेको त बिल त उठेन नि त बिजुलीको त। अब त्यहाँ सबै फ्यान खोलेर पर्फुट लगाएर सुत्ने होइन, सुतिसकेपछि त बिल उठ्यो, यिनीहरूले कहाँबाट लिएर पैसा तिर्छ बिल भन्दा?
आज 11 हो,
त्यो त
फेरि बिल पनि एकदमै
गेटमा तालाको व्यवस्था गर्नु
अनि अरू बोडी?
होइन चेन गेट छ।
आलु 5 केजी गऱ्यौँ।
तपाईँहरूले अरूको निम्ति गरिदिनु भएको होइन त,
हजुर
हो एकदमै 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 सही, बुझ्नेले यसरी बुझ्नुहुन्छ।
यिनीहरूको दुःख देखेर होइन। आज हाम्रो श्याम भाइले पनि सङ्घर्ष गरेर यतिकोसम्म पुर्याइदिनु भएको।
हो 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 एकदमै
तपाईँहरूले सजग गराउनुपर्छ।
हुन्छ ल, धेरै लगाउने बिग्रिन्छ क्या।
सजग हुँदा गर्दै गर्दाखेरि त अब फेरि साथ सहयोग पनि त त्यही किसिमले होला।
हो।
हो
यहाँ अङ्कलहरूले भन्नुभएको सुन्नुभएको सुन्नु भएन आउनु बहिनी?
लाने यो बन्द, यो लाने ल यो
अबदेखि अबदेखि
त्यो कसैलाई सुविधा दिनको निम्ति फ्यान खोलेर गर्मी भयो भनेर लगाइदिनु भएको त होइन होला।
होइन।
होइन नि,
त्यस कारणले गर्दाखेरि आजदेखि कोही पनि पस्नु पाउँदैन घरभित्र है।
केटाहरूले नि खाइदिँदा हो,
चाबी लाउने चेन गेटमा।
हस् त भन्छ हौ उसले, हस् चाहिँ भन्छ।
स्कुल जाँदाखेरि अब
यो जिस्केको होइन फेरि, हामीले उयो गरेको होइन है, फेरि साँचो कुरा हो।
होइन, म पनि जिस्केको होइन।
चाबी लाउने चेन गेटमा चाबी लिएर जाने है, भित्र कोही पस्नु पाउँदैन।
भएन भने लास्ट हामी थाहै नभए सिसी क्यामेरा राखिदिन्छौँ।
अब आजदेखिको नियम के भयो तिम्रो घरमा?
बाहिर बोल्ने, भित्र पस्नु है।
स्कुल भाइ बहिनी जान्छ पठाउने पहिला, आफू जाने बेलामा बाहिर तालचा लाउने, बाजे बोजूलाई पनि नदिने हो तालचा है चाबी।
बस
बाजे बोजू नै घर हामीले बनाइदिएको छौँ त्यहाँनिर, नचुइने
छ त उनीहरू घर बनाइदिएको छ त,
किन दिनु, किन त
बनाएको छौँ।
काका काकीको पनि बनाइदिएछौँ।
कसैलाई
त्यो नचुइने पहिले चुइन्थ्यो होइन, अनि जस्ता लगाएर
बनाइदिएको छ त।
एउटा
यो सबै हो बाबु,
माथि
प्लास्टिक दिनु ल,
हजुर हजुर हजुर,
यो भेन्डीहरू।
बनाइदिएको छौँ क्या।
ऊ लगाउनु पर्यो।
ल हुन्छ
त्यही भएर आज गर्छ कि गर्दैन भिडियो यता फर्केर उता हेरेर आजदेखि चाहिँ
हुन्छ। के लाने रे?
तालचा लाउने। श्याम सर आजदेखि बाजे बोजू पनि पस्नु पाउँदैन भित्र है, चाबी लगाइदिने।
उनीहरू भएको बेलामा चाहिँ गर्नुहोस् होइन ल।
किन भन्नु न हो आज
हजुरहरूले पनि त्यहाँ जानकारी गराइदिनु पऱ्यो क्या उनीहरूलाई, नानीहरूलाई हेपेर अलि भित्र उ गर्ने यताउता गर्ने
हो
अब सामान हामी किनेर लगिदिन्छौँ कि हराउने लगिदिने, तेलहरू पोका पोकै लगिदिने, कहाँ त्यस्तो गरेर हुन्छ त अनि?
खालको हुँदाखेरि त्यहाँनिर यसो अब हो त नि। अनि अब
सब परिवारले पाल्न त गाह्रो हुन्छ नि उनीहरूलाई मात्र।
गाह्रो हुन्छ।
अनि गाह्रो हुँदैन नि।
अब अरू आफू भएको बेलामा आफूले कन्ट्रोल गर्ने हो, नभएको बेलामा चाहिँ आफू।
अनु नै हो त्यहाँनिर कन्ट्रोल गर्ने भनेको, भाइ बहिनीलाई केही थाहा छैन बच्चालाई, उही नै हो त।
अब त्यो घरको गार्जेनै ऊ हो त नि, अनि होइन
अनि यस्तो
त्यस्तो हो मान्छेलाई नि, मान्छेलाई मान्छे बनाउनु चाहिँ जति गाह्रो केही छैन कि यो संसारमा।
तिमी कता राख्ने
होइन, जनावर बरु होइन तहमा लाएर जे भन्नु त्यही मान्ने हुन्छ, तर
हो
आलु र
मान्छेलाई सकिन्न नि त।
मान्छेलाई मान्छे बनाउन गाह्रै छ।
भेन्डी र बन्दा
तपाईँहरूले नि त पब्लिक राखेर चाहिँ यसो अलिकति कुराकानी गरेर त्यो व्यवस्था मिलाइदिनु।
हो हो त्यो व्यवस्था हाम्रो श्याम सर त्यो कुरा पनि राख्नुपर्छ। आजको दिनदेखि, आजको डेटदेखि होइन, आज 2 महिना पुग्यो, 2 महिना पनि पुगेको छैन र पनि हामी चाँडै आएर सक्यो कि भनेर 2 महिना पनि पुगेको छैन, अझ चाँडै आएर।
यो नानीले अरूलाई दया माया गरेर अनि खानेकुरा तपाईँहरूले लगिदिनुहुन्छ, दिन थाल्यो भने त केले पुर्याउनु?
अनि उहाँ फेरि स्कुल जाँदो रहेछ, बाजे बोजूभित्र बस्दो रहेछ। अब उसको अब को को आफ्नो को को आउँछन्, तेल झिक्यो लग्यो, चामल झिक्यो लग्यो।
त्यस्तो त हुँदैन नि त, त्यस्तो गर्नु हुँदैन
अनि त्यस्तो गरेर कसरी पुऱ्याउनु अन्त? भोलि आज सहयोगीदाता देश विदेशबाट सहयोग नगरेको भए यी नानीहरूले कसरी चाहिँ खान्थ्यो भन्नु त?
हो नि।
त्यो फाटेकै घरमा बस्थ्यो।
अब सहयोगी दादाहरूले सहयोग गर्नु पनि त तपाईँहरूकै हात छ नि त, तपाईँहरूले गर्दाखेरि आज यहाँसम्म पुर्याइदिनु भयो होइन।
हो एकदमै एकदमै एकदमै। हजुर, हजुरको शुभ नाम चाहिँ?
मेरो विनोद राउत,
ए विनोद राउत, यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, यहीँको स्थानीय हो।
ए
ओके, अब हामी कार्यक्रम यति नै गरौँ। अब सिधै घर छोडौँ होइन उहाँलाई।
हो। ल अब हामीले चाहिँ उहाँलाई सचेत गराएका छौँ है।
अब हामी जान्छौँ, अब हामी कहाँ जान्छौँ?
अब हामी कविता तामाङको घर निर्माण भएको ठाउँमा जान्छौँ। हेर्नुहोस् लथालिङ्गै भइरहेको छ है। उपचार गर्दा गर्दै जुन घर बनाउने पैसा चाहिँ कविता तामाङको सकियो। सकिसकेपछि यति बेला लथालिङ्गै भएको घर देखाउनेछौँ। यदि तपाईँले पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि यो स्क्रिनको नम्बरमा सहयोग गरिदिनु होला र भिडियो सक्दो सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। र अन्तिममा आजदेखि मैले भनिसकेको पनि आजदेखि स्कुल गइसकेपछि चाबी लाग्छ लाग्दैन गेटमा?
लाग्छ।
त्यहाँ बाजे बोजू काका काकी कोही पस्नु पाएन है, सबै बन्द गर्ने।
लसुन त होइन नि,
भित्रको फेन बत्ती फेन बालेर चाहिँ स्कुल गएको छ भनेर पनि सुनेको छु मैले। फेन बालेर स्कुल गएको हो?
फेन बालेर होइन चलाएर।
त्यो पहिला थियो, अहिले त छैन।
फेन चलाएर पहिला चाहिँ गएको हो।
पहिला त्यही अरे।
पहिला चाहिँ बिर्सेको थिएँ क्या।
यसरी कहिले बिर्सिनु हुँदैन, स्टुडेन्टले कहिले पनि बिर्सिँदैन। अहिलेको दिमाग भनेको एकदम तेजिलो दिमाग हुन्छ है, स्टुडेन्टको दिमाग तेजिलो हुन्छ है। त्यस कारणले गर्दाखेरि पहिला स्कुल जानुभन्दा अगाडि सबै चेक गर्ने, घरमा कोठा कोठामा चेक गर्ने, बत्ती बलेको छैन छ छैन, चाहिँ फेन चलेको छ छैन, त्यो चेक गर्ने, सबै बन्द गरेर गेट लाउने, भाइ बहिनीलाई स्कुल तल पुऱ्याइदिने। अनि त्यहाँ त्यो चेन गेट के को लागि बनाएको? सुरक्षा होस् भनेर, मान्छे नपसोस्, त्यो सब्जीहरू चामलहरू तेलहरू नचोरोस् भनेर चाहिँ त्यो बनाइदिएको। त्यो चाबी लाउने, चाबी बोकेर स्कुलको ब्यागमा राख्ने अनि जाने, कोही छिर्नु पाउँदैन। 3जना बाइक अबदेखि है।
11।
ल।
आजको अपडेट यति भन्दै म श्याम बहादुर भुजेल बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ, शुभ दिन रहोस् हजुर।